ओके, आजको डिस्कसन सुरु गरौँ। हामी लास्ट क्लासमा फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर नम्बर 5 एसेट्स भ्यालुएसनबाट स्टक भ्यालुएसनवाला पार्ट डिस्कस गरिरहेको थियौँ र स्टक भ्यालुएसनमा चाहिने कन्सेप्चुअल पार्ट, फर्मुलाको पार्ट र केही न्युमेरिकलको पार्ट पनि डिस्कस गराइसकेको छु। र आजको डिस्कसन चाहिँ क्वेसन ब्याङ्कको 2077 क्वेसन नम्बर 14बाट गराउँछु। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र क्वेसनतिर चाहिँ ध्यान दिने है। 2077 अनि क्वेसन नम्बर 14 भनेर छ। एकछिन स्क्रिनतिर चाहिँ ध्यान दिनु, ओके। र क्वेसन ब्याङ्क चाहिँ अगाडि राखेर क्वेसनमा के इन्फर्मेसन प्रोभाइड गरिरहेको छ र क्वेसनको रिक्वायरमेन्ट के हो भनेर चाहिँ बुझ्नुपर्छ। ल, म क्वेसनतिर गएँ, सबैजनाले क्वेसनतिर ध्यान दिने। हेर त, Himalaya Power Company has just paid a cash dividend of rupees 30 per share भन्दै छ। त्यसो भए त्यहाँनिर just paid a cash dividend भन्छ क्या। यसरी क्वेसनले तिमीलाई प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ, पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो जहिले पनि D0 हुन्छ है भनेको थिएँ। त्यसो भए यो D0 हो भनेर तिमीले आइडेन्टिफाई गरेको हो भने त्यहाँ डिभिडेन्ड पेड भनेर लेखिराख। अनि यो डिभिडेन्ड पेडलाई डिनोट गर्दाखेरि D0ले डिनोट गर्ने हो। क्वेसनले जस्ट पेड भन्न सक्छ, करेन्टली भन्न सक्छ, नाउ भन्न सक्छ, ओके, this year भन्न सक्छ, लास्ट इयर भन्न सक्छ। यसरी पास्ट फर्ममा र प्रेजेन्ट फर्ममा इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो सबै D0 हुन्छ। त्यहाँनिर जस्ट पेड भनेको छ, भर्खरै पेमेन्ट गर्यो भने हो क्या, त्यो भनेको अहिलेको कुरा गरिरहेको छ, प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ। यसरी क्वेसनले तिमीलाई प्रेजेन्ट फर्म र पास्ट फर्म, आजको कुरा गरिरहेको छ अनि हिजोको कुरा गरिरहेको छ भने त्यस्तो डिभिडेन्डलाई चाहिँ D0ले डिनोट गर्नुपर्छ। D0लाई जहिले पनि लेख्दाखेरि डिभिडेन्ड पेड भनेर लेखिदिने है। अनि अर्को लाइनमा हेर, dividend is expected to grow at a steady rate of 6% per year forever भनेर भन्दैछ। त्यहाँनिर फर एभरवाला वर्ड चाहिँ ध्यान दिनु पर्यो है। यहाँनिर लेखिरहेको ग्रोथ रेट भनेर, अनि ग्रोथ रेटलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गर, because त्यहाँनिर तिमीलाई कन्सट्यान्ट ग्रोथ रेटको कुरा गरिरहेको छ, सधैँभरि भनेको छ क्या, फर एभर भनेको छ, सधैँभरि यहाँनिर 6 पर्सेन्टेजले ग्रो हुनेवाला छ। त्यसपछि सधैँभरि ग्रो हुनेवाला रेट क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यसलाई जिएनले डिनोट गर्ने हो। यहाँनिर GN is equal to 6 percentage भनेर लेख्ने। अब क्वेसनले यसरी फर एभर, फर्सिबल, कन्सट्यान्टली भनेर ग्रोथ रेट प्रोभाइड गरिरहेको छ भने त्यो जहिले पनि कन्सट्यान्ट ग्रोथ रेट हो है, अर कन्सट्यान्ट ग्रोथ मोडल हो भनेर बुझ्नु पर्यो। अनि investors require a 16% return from investment भनेर भन्दैछ। अब कोही इन्भेस्टरले यो कम्पनीको सेयर्समा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने उसको required rate of return or उसले कमाउनै पर्ने रिटर्न चाहिँ 16% छ भनेर दिइरहेको छ। यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेख। अनि रिक्वायर्ड रेट अफ रिटर्नलाई डिनोट गर्दाखेरि केएसले डिनोट गर्ने हो। अनि KS is equal to 16% भनेर प्रोभाइड गरेको छ। I think यहाँसम्म केही पनि प्रब्लम छैन। अब त्यसो भए ए नम्बरको क्वेसन हेर, calculate value of stock at present भनेर सोधिरहेको छ। भनेको स्टकको आजको भ्यालु कति रुपिज हो और आजको प्राइस कति रुपिज हो क्यालकुलेट गर भनेर भन्यो। जे कुरा सोधिरहेको छ त्यसलाई नोट डाउन गरिहाल्ने है। Value of the stock at present भनेर सोधिरहेको छ, value of the stock at present भनेर लेख। अनि त्यसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्नु पर्यो, because तिमीलाई आजको प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ। आजको प्राइस क्यालकुलेसन गर्ने भनेको P0 calculation गर्ने हो। P0 is equal to what भनेर लेख है। अब त्यसो भए यहाँनिर माथि क्वेसनले growth rate GN is equal to 6% forever भनेको छ क्या। त्यसो भए यो कन्सट्यान्ट ग्रोथ मोडल हो। यहाँनिर फर कन्सट्यान्ट ग्रोथ मोडल भनेर लेखिराख है, फर कन्सट्यान्ट ग्रोथ मोडल भनेर लेख्ने, because माथि सधैँभरि एउटै रेटले ग्रो हुन्छ, फर एभर भनेर भनेको छ क्या। त्यो भनेको कम्पनीले डिभिडेन्ड पेमेन्ट गर्न सुरु गरेदेखि कम्पनीको इन्फाइनाइट पिरियडसम्म अरू कम्पनीले जति बेलासम्म डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ त्यति बेलासम्म कम्पनीको डिभिडेन्ड 6 रुपिज हुन्छ है भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको। त्यसपछि फर कन्सट्यान्ट ग्रोथ मोडल भनेर लेख। यो क्वेसनले तिमीलाई कन्सट्यान्ट ग्रोथ मोडलको कुरा गरिरहेको, because सधैँभरि एउटै रेटले ग्रो हुन्छ र त्यहाँ कन्सट्यान्ट रेट भनेर 6% प्रोभाइड गरेको छ। अब कन्सट्यान्ट ग्रोथ मोडलको केसमा P0 calculation गर्नु पर्यो भने नेक्स्ट इयरको डिभिडेन्डको बेसिसमा P0 calculation गर्नुपर्छ। त्यो भनेको D1 divided by KS minus GN भनेर गरिदिने, बल्ल योबाट तिम्रो P0 भनेर क्यालकुलेसन हुन्छ। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नुपर्छ, बट भ्यालु सब्सटिट्युट गर्नको लागि जुन D0 भनेर D1 भनेर चाहिनेवाला थियो त्यो हामीसँग छैन क्या। क्वेसनले हामीलाई D0 provide गरिरहेको छ। अब त्यसपछि D1 calculation गर्नको लागि D0 अनि 1 प्लस GN भनेर गरिदेऊ, योबाट D1 भनेर क्यालकुलेसन हुन्छ। अनि डिभाइडेड बाई माइनस जिएनको फेरि केएस माइनस जिएन भनेर जस्ताको त्यस्तै लेखिराख्ने। अब त्यसो भए यहाँनिर यो D1 calculate गर्नेवाला फर्मुला हामीले अलरेडी पढ्दै आइरहेको हो क्या। D1 is equal to D0 1 plus GN हुन्छ भनेर गरे हो नि त। अब यही फर्मुलालाई तिमीले यहाँ लगेर सब्सटिट्युट गरेको, अरू केही पनि गरेको छैन है। D1 भनेको D0 1 plus GN हो, अनि तलको डिनोमिनेटरको केएस माइनस जिएन जस्ताको त्यस्तै लगेर पोस्ट गरेको छ, अरू काम केही पनि छैन। त्यसो भए यसमा लगेर अब चाहिँ बल्ल भ्यालु सब्सटिट्युट गर्न सकिन्छ। D0 भनेको 30 अनि 1 प्लस जिएन भनेको सधैँभरि ग्रो हुनेवाला रेट 6% दिएको छ, डिभाइडेड बाई केएस, केएस भनेको 16% क्वेसनले प्रोभाइड गरेको 0.16 भनेर गर, अनि माइनस जिएन भनेको अगेन 0.06 भनेर गरिदिने। ल अब क्यालकुलेटर थिच्ने पार्ट गरौँ। पहिला सुरु न्युमेरेटरको पार्ट सक 30 मल्टिप्लाई 1.06 भनेर गर, कति आउनेवाला छ है, अनि डिभाइडेड बाई 0.16 माइनस 0.06 गर, त्यो गर्दाखेरि 0.10 आउँछ। ल 0.10ले माथिको अरू न्युमेरेटरको पार्टलाई डिभाइड गरिदिने, त्यो गर्दाखेरि 318 रुपिज भनेर क्यालकुलेसन हुन्छ। यो नै तिम्रो लागि P0 भनेर भयो है, रुपिज 318 भनेर लेखिदियौ। र एन्सर क्यालकुलेसन भइसकेपछि यहाँनिर लास्टमा गएर एक लाइन चाहिँ लेखिदिनुपर्छ है, hence value of the stock at present भनेर लेखिराख है, value of the stock at present भनेर गर, or value of the shares at present भनेर लेख्न सक्छौ। Value of the stock at present भनेर लेखिदिएँ, is rupees यति भनेर लेखिदिने है, is rupees 318 भनेर लेखिदियो। ल यति गरिसकेपछि बल्ल तिम्रो एन्सर कम्प्लिट हुन्छ। फाइनान्समा तिमीले भ्यालुएसन गरेर मात्र त्यतिकै एन्सर छोड्न पाउँदैनौ है, त्यसलाई एक लाइन न्यारेसन चाहिँ लेखेको हुनैपर्छ। ल I think यो ए नम्बरको क्वेसन भयो। त्यसो भए म बी नम्बरको क्वेसनतिर गएँ। हेर त बी नम्बरको क्वेसनले के भन्यो, what is dividend yield for the first year भनेर सोधिरहेको छ। फर्स्ट इयरको डिभिडेन्ड यिल्ड कति हो अर इन्भेस्टरले डिभिडेन्डबाट चाहिँ कति पर्सेन्टेज रिटर्न कमाइरहेको छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसो भए यहाँनिर बी नम्बर भनेर लेखिराख है। बी नम्बरमा डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोध्यो। फाइनान्समा क्वेसनले जे कुरा क्यालकुलेसन गर्नको लागि सोधेको त्यसलाई नोट डाउन गरिहाल्ने क्या। ए डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधेको, मैले यहाँ डिभिडेन्ड यिल्ड भनेर लेखिदिइसकेँ। अनि यसलाई डिनोट गर्दाखेरि DY is equal to what भनेर क्वेसनले सोधिरहेको। अब डिवाई क्यालकुलेसन गर्नको लागि तिमीलाई फर्मुला थाहा छ। फर्स्ट इयरको लागि क्यालकुलेसन गर्नको लागि सोधेको हो भने D1 divided by P0 भनेर गर्नुपर्छ है। यो पार्ट बुझिराख्ने। अब फेरि तिमीलाई सधैँभरि डिभिडेन्ड यिल्ड फर्स्ट इयरकै क्यालकुलेसन गर भन्न नभन्न पनि सक्छ है। त्यो भनेको dividend yield for second year calculation गर भनेर सोधिन सक्छ। त्यसो भए DY for second year calculation गर्नु पर्यो भने त्यति बेला के गर्ने, यो मैले कन्सेप्चुअल पार्टमा पनि डिस्कस चाहिँ गराइदिएको छु। Dividend yield for second year calculation गर्नु पर्यो भने D2 divided by P1 गर्ने, योबाट क्यालकुलेसन हुन्छ। त्यस्तै गरी dividend yield for third year भनेर क्यालकुलेसन गर्नु पर्यो भने यहाँनिर dividend yield for third year भनेर लेखिराख is equal to D3 divided by P2 भनेर गर्ने हो क्या। यसरी तिमीले जुन इयरको लागि डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ त्यही इयरको डिभिडेन्ड डिभाइडेड बाई त्योभन्दा अगाडिको वर्षको भनेको ब्याक क्या है। फर्स्ट इयरको लागि क्यालकुलेसन गर्नको लागि सोध्यो भने P0 है, अनि सेकेन्ड इयरको लागि क्यालकुलेसन गर्नको लागि सोध्यो भने P1, third इयरको लागि क्यालकुलेसन गर्न सोध्यो भने यहाँनिर P2। Okay, यसरी तिमीले क्यालकुलेसन गरेको हुनुपर्छ। ल यो पार्ट बुझिराख्ने। सधैँभरि डिभिडेन्ड यिल्ड फर्स्ट इयरको लागि मात्र नसोध्न सक्छ अरू सधैँभरि सेकेन्ड इयरको लागि मात्र नसोध्न सक्छ। जुन इयरको लागि क्यालकुलेसन गर्नको लागि सोधिरहेको त्यो इयरको डिभिडेन्ड अनि डिभाइडेड बाई त्योभन्दा अगाडिको वर्ष अर पास्ट इयरको प्राइसले डिभाइड गरेर अनि क्यालकुलेट गर्ने है त। ल D1 भनेको हेर त माथि क्यालकुलेट गरेको छैन भने क्यालकुलेट गर, D0 अनि 1 प्लस GN गर्ने हो क्या। योबाट D1 भनेर क्यालकुलेसन हुन्छ अनि फेरि डिभाइडेड बाई P0लाई जस्ताको त्यस्तै P0 भनेर लेखिराख अनि D0 भनेको 30 रुपिज हामीलाई क्वेसनले प्रोभाइड गरेको छ, 1 प्लस GN भनेको 1 प्लस 0.06 भनेर गर अनि डिभाइडेड बाई P0 अघि भर्खरै ए नम्बरमा क्यालकुलेसन गरेको that is 318 rupees भनेर क्यालकुलेसन गरेको छौ, 318 भनेर लेखिदियो। ल यति गरिसकेपछि यहाँबाट पहिला सुरु न्युमेरेटरको काम सक 30 मल्टिप्लाई 1.06 भनेर गर्नु, त्यो गर्दाखेरि 31.8 रुपिज भनेर क्यालकुलेसन हुने रहेछ, 31.8 भनेर गर अनि डिभाइडेड बाई फेरि 318 भनेर गरिदेऊ, त्यो गर्दाखेरि 0.10 भनेर क्यालकुलेसन हुन्छ र 0.10 भनेको पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 10% भनेर क्यालकुलेट भइदियो। ल यति गरिसकेपछि यहाँबाट डिभिडेन्ड यिल्ड पनि क्यालकुलेसन भयो र डिभिडेन्ड यिल्ड क्यालकुलेसन भयो भने लास्टमा एक लाइन चाहिँ न्यारेसन लेख्नुपर्छ है।
Hence dividend yield for first year भनेर लेखिराख। Dividend yield for first year is यति भनेर लेखिदिऊ है। फर्स्ट इयर भनेर पनि लेखिराख न ल। फर्स्ट इयर is 10% भनेर गरिदिने। अरू कोही इन्भेस्टरले आज लगेर त्यो कम्पनीको स्टकमा इन्भेस्टमेन्ट गर्यो भने उसले एक वर्षको अन्तिममा गएर चाहिँ डिभिडेन्डबाट 10% रिटर्न अर्न गर्छ भन्न खोजेको। I think यो क्वेसन पनि भयो। अब त्यसो भए फेरि म सी नम्बरको क्वेसनमा अर्को क्वेसन डिस्कस गराउनतिर लागेँ। हेर त के भन्दैछ, what will be the stock worth at the end of third year भनेर सोध्दैछ। त्यहाँनिर पछाडि P3 भनेर पनि दिएको छ। भनेको मतलब अबको 3 इयर्समा गएर चाहिँ यो कम्पनीको सेयर्सको प्राइस कति रुपिज हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको हो क्या। भनेको P3 calculation गर भनेर क्वेसनले सोधिरहेको छ। अब P3 calculation गर्नु पर्यो र यो कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर क्वेसनले तिमीलाई प्रोभाइड गरिरहेको हो भने यहाँनिर पहिला सुरु त क्वेसनले के क्यालकुलेसन गर्नको लागि सोधिरहेको लेख, अनि त्यस पछाडि हामी फेरि फर्मुला लेखेर अनि न्युमेरिकल गर्नतिर लागिहाल्छौँ है। भनेको price of the stock at the end of third year भनेर क्यालकुलेट गर्नको लागि सोधेको छ। पहिला सुरु यसलाई डिनोट गर, price of the stock at the end of third year भनेर लेख है। एट the end of भनेर लेख, एन्ड अफ इयर 3 भनेर लेखिराख। ल, इयर 3 को एन्डको प्राइस क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने that is P3 is equal to what भनेर सोधिरहेको हो। अब यसरी P3 calculate गर्नको लागि सोधिरहेको छ र तिमीलाई सधैँभरि एउटै रेटले ग्रो हुन्छ है भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ भने P3 calculation गर्नु पर्यो भने त्यसको नेक्स्ट इयरको डिभिडेन्ड क्या, त्यो भनेको D4 अनि डिभाइडेड बाई फेरि केएस माइनस जिएन गरेर क्यालकुलेसन गर्न सकिन्छ। अब तिमीलाई D4 चाहिने हो, बट क्वेसनले हामीलाई D4 भनेर दिएको छैन, D0 provide गरिरहेको छ। D0बाट D4 calculate गर्नु पर्यो। त्यसको लागि D0 अनि 1 प्लस जिएन भनेर लेख अनि टु the power 4 गरिदिने, योबाट D4 भनेर क्यालकुलेसन हुन्छ अनि डिभाइडेड बाई केएस माइनस जिएनको केएस माइनस जिएन भनेर गर। र यो पार्ट मैले डिस्कस गराएको छु। इफ कहीँ कतै तिमीलाई कन्स्ट्यान्ट ग्रोथ मोडलको कुरा गरिरहेको छ र कन्स्ट्यान्ट ग्रोथ मोडलमा यसरी पछाडिको वर्षतिरको तिमीलाई डिभिडेन्ड क्यालकुलेसन गर्नुपर्ने छ भनेको मतलब D4 calculate गर्नु पर्यो, D6 calculate गर्नुपर्ने होला, D8 calculate गर्नुपर्ने हुनसक्छ। यसरी तिमीलाई पछाडिको केही वर्षको हो डिभिडेन्ड क्यालकुलेसन गर्नुपर्ने छ र तिमीलाई क्वेसनले कन्स्ट्यान्ट ग्रोथ मोडल भनिरहेको हो भने डाइरेक्टली क्यालकुलेट गर्न सक्छौ भनेको थिएँ। त्यो D4 calculate गर्नको लागि D0 1 plus GN अनि पावरमा जहिले पनि यो दुईटा इयर बिचको डिफरेन्सलाई लगेर पोस्ट गर्नुपर्छ है भनेको थिएँ। एउटामा D4 भनेर छ, अर्कोमा D0 भनेर छ। त्यसो भए यो D4 भनेको 4 वर्ष भने हो क्या, अनि D0 भनेको 0 इयर भनेको, त्यसो भए 4 वर्ष र 0 इयर बिचको डिफरेन्स कति हो त? 4 इयर्स हो नि त। हो, त्यसो भए यो दुईटा इयर बिचको डिफरेन्सलाई चाहिँ पावरमा लगेर पोस्ट गर्ने हो। यहाँनिर D0 1 plus GN to the power 4 गरेर पोस्ट गर्नुपर्छ है। यो पार्ट बुझिराख्ने। त्यस्तै गरेर सधैँभरि D4 नै क्यालकुलेट गर्नुपर्छ भन्ने छैन नि। यो केसमा तिमीलाई D7 भनेर क्यालकुलेट गर्न सोध्न सक्छ, अरू चाहिन सक्छ। अब D7 भनेर क्यालकुलेट गर्नु पर्यो र तिमीलाई क्वेसनले कन्स्ट्यान्ट ग्रोथ मोडलको कुरा गरिरहेको भने D0 1 plus GN अनि फेरि यहाँ पावरमा गएर टु the power 7 भनेर लेखिदिनुपर्छ, because त्यहाँनिर एउटामा D7 भनेर छ, अर्कोमा D0 भनेर छ क्या। हेर न, यो 0 र 7 इयर बिचको डिफरेन्स भनेको 7 इयर्स हो। त्यो 7 इयर्स चाहिँ तिमीले पावरमा लगेर पोस्ट गर्ने। त्यस्तै गरेर यहाँनिर फेरि मैले एउटा अर्को फर्मुला पनि सिकाएँ, D10 is equal to, अब सपोज तिमीलाई क्वेसनले D1 भनेर दिइरहेको छ भने D10 is equal to D1 अनि फेरि 1 plus GN to the power, यो दुईटा इयर बिचको डिफरेन्स हेर्ने हो क्या पावरमा लगेर पोस्ट गर्नको लागि। त्यो भनेको टु the power यहाँनिर 9 भनेर लेख्नुपर्छ, 10 लेख्न पाइँदैन, because 10 वर्ष र 1 वर्ष बिचको डिफरेन्स भनेको 9 वर्ष हुन्छ। त्यो भएर पावरमा लगेर 9लाई पोस्ट गर्ने। ल, अब चाहिँ मैले जुन यो सोल्युसनको पार्ट छ त्यसमा भ्यालु सब्सटिट्युट गर्न सुरु गरेँ। D0 भनेको तिमीलाई 30 रुपिज भनेर क्वेसनले प्रोभाइड गरेको, अनि 1 प्लस जिएन भनेको 1 प्लस 0.06, सधैँभरि यही 6 पर्सेन्टेजले ग्रो हुन्छ भनेको थियो, अनि टु the power 4 भनेर गर अनि डिभाइडेड बाई केएस क्वेसनले दिएको छ रिक्वायर्ड रेट अफ रिटर्न भनेर 16% माइनस जिएन भनेको 0.06। ल, योबाट क्यालकुलेट गर्ने कति आउने रहेछ क्यालकुलेटर थिचेर हेर्नु है। पहिला सुरु माथिको पार्ट सक्दियौ, 30 मल्टिप्लाई 1.06 अनि टु the power 4 भनेर गर, यो गर्दाखेरि कति आउँछ, अनि डिभाइडेड बाई 0.10 भनेर गरिदिनु, that is 378.74 भनेर आउने रहेछ। ल लेख रुपिज 378.74 भनेर आन्सर क्यालकुलेसन भयो। यति पार्ट गर्ने हो र लास्टमा गएर हिन्स भनेर चाहिँ एक लाइन लेखिदिनुपर्छ है। Hence value of the stock, जे माथि वाट लेखेको त्यही कुरालाई न्यारेसनमा लेख्ने हो क्या। Hence value of the stock at the end of third year भनेर लेख है। Value of the stock at the end of भनेर लेखिराख, at the end of third year भनेर लेख अर इयर थ्री भनेर लेख। At the end of year three is rupees 378 point यति भनेर लेख्थ्यौ है। रुपिज 378.74 भनेर क्यालकुलेट गरेको छौ, यसलाई लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो 10 मार्क्स आयो। ल, यो क्वेसन भयो भने अब फेरि मैले योभन्दा केही पछाडिको क्वेसन डिस्कस गराउँछु। हेर त, 2074 क्वेसन नम्बर 6 भनेर रहेछ है। यो क्वेसन अलिकति डिफ्रेन्टवाला क्वेसन छ, एकैछिन क्वेसनतिर ध्यान दिउँ है। 2074 क्वेसन नम्बर 6 भनेर छ। ल, म चाहिँ क्वेसनतिर गइहालेँ। यसो क्वेसनतिर चाहिँ ध्यान दिनु है। क्वेसन ब्याङ्क तिम्रो अगाडि छ भन्ने लाग्छ अनि क्वेसनले के कुरा प्रोभाइड गरिरहेको छ भनेर चाहिँ नोट डाउन गर्दै जानु पर्यो क्या। ल हेर, Mills Cosmetics company's stock recently paid a rupees 2 dividend भन्छ। यहाँनिर recently, currently, last year, paid, just paid भन्ने बित्तिकै यो आजको कुरा गरिरहेको हो अर हिजोको कुरा गरिरहेको हो क्या। यसरी आजको अर हिजोको कुरा गरेर तिमीलाई डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यो जहिले पनि D0 हुन्छ। पास्ट फर्ममा र प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो जहिले पनि D0 हुन्छ र D0लाई डिनोट गर्दाखेरि अर राइट डाउन गर्दाखेरि जहिले पनि डिभिडेन्ड पेड लेख है भनेको थिएँ मैले। यहाँनिर डिभिडेन्ड पेड गर, ब्राकेटमा D0, D0 is equal to rupees 2 भनेर दिएको छ। अनि this dividend is expected to grow by 25% for the next 3 years भनेर दिएको छ। हेर, अबको 3 वर्षसम्म चाहिँ 25%ले ग्रो हुन्छ है भनेर दिइरहेको छ। त्यसो भए त्यो तिमीलाई ग्रोथ रेट भनेर प्रोभाइड गरेको, यहाँनिर ग्रोथ रेट भनेर लेख। अनि ग्रोथ रेटलाई डिनोट गर्दाखेरि जीले डिनोट गर्ने। यहाँनिर तिमीलाई 3 वर्षसम्मको लागि मात्र ग्रोथ रेट भनेर दिएको हो क्या। यसरी कुनै एउटा स्पेसिफिक इयरसम्मको लागि मात्र, कुनै एउटा फिक्स इयरसम्मको लागि मात्र डिभिडेन्ड ग्रोथ रेट प्रोभाइड गरिरहेको छ भने त्यस्तोलाई डिनोट गर्दाखेरि जीले डिनोट गर्ने, जिएन भनेर नलेख है। ग्रोथ रेट यसलाई जी भनेर लेखिदिऊ, G is equal to 25% भनेर नोट डाउन गर्ने र ब्राकेटमा नेक्स्ट 3 इयर्स भनेर भन्दैछ, त्यही भएर मैले फेरि ब्राकेटमा पनि नेक्स्ट 3 इयर्स भनेर लेखिदिएँ। अबको 3 वर्षसम्म चाहिँ यो 25%ले डिभिडेन्ड ग्रो हुन्छ भनेर भनियो। अनि and then grow forever at a constant rate G भनेर भन्छ। फेरि अर्को ग्रोथ रेट दिइरहेको, 3 वर्षसम्म चाहिँ 25%ले ग्रो हुन्छ, त्यस पछाडि चाहिँ सधैँभरि है जी भन्ने कुनै एउटा रेटले ग्रो हुन्छ भनेर दिएको छ। ल, GN is equal to GN percentage भनेर लेखिदिए पनि हुन्छ, त्यसलाई जी पर्सेन्टेज भनेर लेखिदिए पनि हुन्छ। हामीले जी भनेर माथिको नेक्स्ट 3 इयर्ससम्म ग्रो हुनेवाला रेटलाई लेखिसकेका छौँ क्या, त्यही भएर यसलाई चाहिँ मैले जिएन पर्सेन्टेज भनेर लेखिदिएँ। अनि the current stock price is rupees 58.88 भनेर दिइरहेको छ। Current stock price, current price अनि सेलिङ प्राइस, मार्केट प्राइस भनेर दिइरहेको छ भने त्यो क्वेसनले जहिले पनि तिमीलाई P0 provide गरिरहेको हुन्छ है। करेन्ट प्राइस भन्न सक्छ, मार्केट प्राइस भन्न सक्छ, सेलिङ प्राइस भन्न सक्छ। ओके, क्वेसनले यसरी current price, market price, selling price भनेर कहीँ कतै प्राइस प्रोभाइड गरिरहेको छ भने यो P0 भनेर दिइरहेको, P0 is equal to rupees 58.88 भनेर दिएको छ। ल, यसलाई नोट डाउन गर्नु, 58.88 भनेर। यो तिमीलाई क्वेसनले आजको प्राइस प्रोभाइड गरिरहेको हो अर P0 भनेर प्रोभाइड गरिरहेको छ। अब त्यसो भए क्वेसनले सोधेको चाहिँ के हो हेर त, at what constant rate is the stock expected to grow following year if required rate of return is 12% भनेर दिएको छ। यहाँनिर लास्ट लाइनमा पनि तिमीलाई गिभन इन्फर्मेसन प्रोभाइड गरेको छ, रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिएको छ। यसलाई पनि नोट डाउन गर है। रिक्वायर्ड रेट अफ रिटर्न भनेर इन्फर्मेसन प्रोभाइड गरेको, यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न भनेर चाहिँ लेखिदिइराख्ने नि है, रिक्वायर्ड रेट अफ रिटर्न। र यसलाई डिनोट गर्दाखेरि केएसले डिनोट गर्नुपर्छ, यहाँनिर केएस भनेर लेख। अनि KS is equal to 12% भनेर प्रोभाइड गरेको छ। I think यहाँसम्म भयो। त्यसो भए सोधिरहेको चाहिँ के हो त? त्यो लास्ट लाइनमा हेर त, क्वेसनमा फेरि के भन्यो, at what constant rate is the stock expected to grow भनेर भन्दैछ। भनेको 3 वर्षसम्म त 25%ले ग्रो हुन्छ। त्यसो भए 3 वर्षभन्दा पछाडि चाहिँ सधैँभरि ग्रो हुनेवाला रेट चाहिँ कति पर्सेन्टेज हो क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। तिमीले कन्सट्यान्ट ग्रोथ रेट चाहिँ क्यालकुलेट गर्नु पर्यो अर 3 वर्षभन्दा पछाडि ग्रो हुनेवाला रेट चाहिँ कति पर्सेन्टेज हो भनेर यहाँनिर क्यालकुलेसन गरेको हुनुपर्छ। अब त्यसको लागि मैले चाहिँ यहाँ टाइम लाइन ड्र गरेँ, यहाँनिर 0 भनेर लेखिरहेको अनि 1, धेरै लेन्दी बनाउनु परेन है, 4 इयर अर 3 इयरसम्मको टाइम लाइन बनाउँदाखेरि भइहाल्छ।
मैले यहाँ 4 इयर्ससम्मको टाइमलाइन बनाइदिएँ र त्योभन्दा पछाडि डट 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 भनेर लेखिदिएँ। अब माथि गिभन इन्फर्मेसन जे जे प्रोभाइड गरिरहेको त्यसलाई यसमा लगेर सब्सटिट्युट गर्ने हो र पोस्ट गर्नतिर लाग्ने हो। तिमीलाई D0 भनेर इन्फर्मेसन प्रोभाइड गरेको छ, त्यसभए यो 0 पिरियडको तल लेखिराख रुपिज 2 भनेर दिएको छ है, यो D0 भयो। अनि अबको 3 वर्षसम्म चाहिँ 25 पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ। त्यसभए 0 पिरियडबाट 1मा जाँदाखेरि कतिले ग्रो हुन्छ? 25 पर्सेन्टेजले ग्रो हुन्छ। ल, मैले लेख्न सुरु गरिसकेँ। 0बाट 1मा जाँदाखेरि 25 पर्सेन्टेज, फेरि 1बाट 2मा जाँदाखेरि अगेन 25 पर्सेन्टेजले ग्रो हुन्छ, यहाँनिर फेरि 25 पर्सेन्टेज, अनि फेरि 2 इयर्सबाट 3 इयर्समा जाँदाखेरि 25 पर्सेन्टेजले ग्रो हुन्छ, यहाँनिर फेरि 25 पर्सेन्टेज, अनि थर्ड इयर पछाडि चाहिँ सधैँभरि कुनै एउटा जी भन्ने रेटले ग्रो हुन सुरु हुन्छ है भनेर भनेको थियो। त्यसलाई हामीले जिएन भनेर लेखेको छौँ। ल, त्यस पछाडि चाहिँ सधैँभरि जिएन भन्नेवाला रेटले ग्रो हुन सुरु हुन्छ र इन्फाइनाइट पिरियडसम्म यो जिएन भन्ने रेटले ग्रो हुने हो। मैले त्यो टाइमलाइनको लास्टमा गएर यहाँनिर इन्फाइनाइट भनेर लेखिदिएँ र इन्फाइनाइटको पछाडि प्लस जिएन पर्सेन्टेज भनेर लेखिदिएँ। यो भनेको बुझ्नु पर्यो। हेर त, अबको 3 वर्षसम्म चाहिँ 25 पर्सेन्टेजले ग्रो हुँदै जाने हो र 3 वर्ष पछाडि चाहिँ सधैँभरि जिएन भन्ने कुनै रेटले ग्रो हुँदैछ। त्यही जिएन भन्ने रेट चाहिँ कति पर्सेन्टेज हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। अब त्यसमै स्टक भ्यालुएसनमा तिमीलाई यसरी भ्यालुएसनको पार्ट सोधिरहेको छ अनि रेट क्यालकुलेसन गर्ने पार्ट सोधिरहेको छ भने सबैभन्दा पहिले कुन चाहिँ मोडल हो भनेर चाहिँ आइडेन्टिफाई गरेको हुनैपर्छ। अब त्यसो भए यहाँनिर हेर न, टाइमलाइनमा 3 वर्षसम्म 25 पर्सेन्टेज, 3 वर्ष पछाडि सधैँभरि जियान भन्ने कुनै एउटा रेटले ग्रो हुन सुरु हुन्छ भनेर इन्फर्मेसन दिएको छ। त्यसो भए 25 पर्सेन्टेज र जियान पर्सेन्टेज दुईटा रेट प्रोभाइड गरिरहेको। 3 वर्षसम्म 25 पर्सेन्टेज, त्यस पछाडि जियान भन्ने कुनै एउटा रेटले ग्रो हुन सुरु हुन्छ। त्यो जियान भनेको पनि रेट त हो नि त, हामीलाई थाहा नभएको मात्रै हो क्या। त्यसो भए त्यहाँनिर दुईटा रेट प्रोभाइड गरिरहेको छ, एउटा 25 पर्सेन्टेज र अर्को जियान भन्नेवाला रेट है। त्यसो भए यो सुपर नर्मल ग्रोथ मोडल भनेर रहेछ। दुईटा दुईटाभन्दा बढी ग्रोथ रेट क्वेसनले प्रोभाइड गर्ने बित्तिकै त्यो जहिले पनि सुपर नर्मल ग्रोथ मोडल भनेर हुन्छ। यो सुपर नर्मल ग्रोथ मोडल क्वेसनले प्रोभाइड गरियो। अब super normal growth model or non constant growth model आउने बित्तिकै सबैभन्दा पहिले horizon period or terminal period कहाँ छ भनेर आइडेन्टिफाई गर्नतिर लाग्नुपर्छ। त्यो भनेको कुन इयर पछि चाहिँ सधैँभरि एउटै रेटले ग्रो हुन सुरु भइरहेको छ भनेर आइडेन्टिफाई गर्ने हो। मैले यहाँनिर टाइमलाइनमा के हेरिरहेको छु, हेर त, 0 पिरियडबाट 1 इयरमा जाँदाखेरि 25 पर्सेन्टेज, अनि फेरि 1 इयरबाट 2मा जाँदा पनि 25 पर्सेन्टेज, 2 इयर्सबाट 3 इयर्समा जाँदाखेरि 25 पर्सेन्टेज, फेरि 3 इयर्सबाट 4 इयर्समा जाँदाखेरि चाहिँ कुनै एउटा जिएन भन्ने रेटले ग्रो हुन सुरु हुन्छ। त्यसो भए यो सधैँभरि जिएन भन्ने रेटले कुन इयर पछि सुरु भएको हो? थर्ड इयर पछाडि सुरु भइरहेको छ। हेर न, थर्ड इयरभन्दा पछाडि सधैँभरि जिएन भन्ने रेटले ग्रो हुन्छ। यसको मतलब तिम्रो लागि टर्मिनल पिरियड र होराइजन पिरियड भनेको कुन रहेछ? थर्ड इयर रहेछ। अब त्यसो भए यो terminal period or horizon period हो भनेर आइडेन्टिफाई गर्यो भने यसकै बेसिसमा तिमीले अब फर्मुला डेभलप गर्नुपर्छ है। फर्मुला डिराइभ गरेर अनि त्यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने र जिएन क्यालकुलेसन गर्ने पार्टतिर लाग्न सकिन्छ। मेन काम चाहिँ सुपर नर्मल ग्रोथ मोडलको लागि टर्मिनल पिरियड कुन हो अरू होराइजन पिरियड कुन हो भनेर चाहिँ आइडेन्टिफाई गरेको हुनुपर्छ। त्यसो भए मैले यहाँ अगाडि सोलुसनपट्टि लेख्न सुरु गरेँ अर लेफ्ट ह्यान्ड साइडनिर for super normal growth model भनेर लेख or non constant growth model भनेर लेख है। For super normal growth model भनेर लेख्नु, सुपर नर्मल ग्रोथ मोडल भनेर लेखिराख। अब सुपर नर्मल ग्रोथ मोडल हो भने त्यसको लागि फर्मुला डिराइभ गर पहिला सुरु। P0 is equal to, हेर त फर्मुला कहाँबाट आउँछ, P0 is equal to D1 divided by 1 plus KS to the power 1 भनेर गर्थ्यौ, लेख्दै जाऊ। अनि फेरि अर्कोमा D2 अनि डिभाइडेड बाई फेरि 1 plus KS to the power 2 भनेर गर्ने हो, 1 plus KS to the power 2 भनेर गरिदियो। त्यस्तै गरेर फेरि नेक्स्ट वान भनेको D3 भनेर गर्नु पर्यो, यहाँनिर लेखिरहेको D3 अनि divided by 1 plus KS to the power 3 भनेर लेख, D3 divided by 1 plus KS to the power 3। अब थर्ड इयर तिम्रो लागि टर्मिनल पिरियड र होराइजन पिरियड हो भने तिमी थर्ड इयरबाट अगाडि बढ्न पाउँदैनौ। थर्ड इयरको डिभिडेन्ड पछि थर्ड इयरकै प्राइसले एन्ड गरेको हुनुपर्छ। P3 divided by अनि 1 plus KS to the power 3 भनेर गरिदिने। ल, अब यो फर्मुलामा जुन जुन भ्यालु लगेर पोस्ट गर्न मिल्नेवाला छ त्यो भ्यालुलाई पोस्ट गर्ने हो र जुन जुन भ्यालु पोस्ट गर्न मिल्दैन त्यसलाई त्यतिकै छोडिदिने। अब यसको लागि P0 भनेर क्वेसनले प्रोभाइड गरेको छ क्या है, यसमा केही पनि प्रब्लम भएन। D1 तिमीले क्यालकुलेट गर्न सक्छौ, D0 1 plus GN गरेर D2 calculation गर्न सकिन्छ, D3 calculation गर्न सकिन्छ। P3 को लागि पनि हामी इक्वेसन फर्म गरौँला। अब त्यसो भए फर्स्ट भनेर लेखिराख है, फर्स्टमा D1 भनेर लेखिराख है। D1 is equal to, हेर त फर्मुला के छ, D0 अनि 1 प्लस जी भनेर गर्ने हो है। त्यहाँनिर GN भनेर लेख्न पाइँदैन, किन? यो केस पनि मैले बुझाएको छु क्या। यहाँनिर हेर त, तिमी 0 पिरियडबाट 1मा जान खोजिरहेको हो। अब 0 पिरियडबाट 1मा जाँदाखेरि माथिको टाइमलाइन हेर त कति पर्सेन्टेजले ग्रो भइरहेको छ, त्यहाँनिर 25 पर्सेन्टेजले ग्रो भइरहेको छ। 25 पर्सेन्टेजलाई तिमीले जी भनेर लेखेको थियौ क्या, त्यही भएर त्यहाँनिर D1 is equal to D0 1 plus G भनेर लेख। D0 भनेको 2 प्रोभाइड गरेको छ अनि 1 प्लस जी भनेको 0.25 भनेर लेख। ल, योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने है। हेर त, 2 अनि मल्टिप्लाई 1.25 भनेर गरिदियो, that is 2.5 भनेर क्यालकुलेट हुने रहेछ। लेखिदियो 2.5 रुपिज भनेर क्यालकुलेट भयो। D1 is equal to rupees 2.5 भनेर आउने रहेछ। अब फेरि अर्कोमा D2 चाहिनेवाला छ, D2 पनि यसरी नै क्यालकुलेट गर्ने, D2 is equal to D1 अनि फेरि 1 प्लस जी भनेर गर्ने हो। यहाँनिर D2 is equal to D1 1 plus G भनेर लेखिराख। फेरि यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। D1 भनेको अघि भर्खरै क्यालकुलेसन गरेको 2.5 छ अनि फेरि 1 प्लस जी भनेको 0.25 भनेर लेख। हेर न, यसमा 1 इयरबाट तिमी 2 इयरमा जान खोजिरहेको हो क्या, D1बाट D2मा 1 इयरबाट 2 इयरमा जाँदाखेरि कति पर्सेन्टेजले ग्रो भइरहेछ, माथि टाइमलाइन फलो गर क्या, टाइमलाइनमा ध्यान देऊ है। त्यहाँनिर 1 इयरबाट 2 इयरमा जाँदाखेरि 25% भनेर लेखेका छौँ, त्यही भएर यहाँनिर 25%ले मल्टिप्लाई गर्नु पर्यो। अनि यो कति आउँछ क्यालकुलेट गरेर हेर, 2.5 मल्टिप्लाई अनि 1.25 भनेर गरिदियो, that is 3.125 भनेर आउँछ। ल लेख 3.125 भनेर है, यो पार्ट पनि सकियो। अनि फेरि D3 पनि क्यालकुलेट गर्न सक्छौ, यहाँनिर D3 भनेर लेखिराख अनि D3 is equal to हेर त D2 1 plus G भनेर गर्ने हो क्या। D2बाट तिमी D3मा जान खोजिरहेको हो, सेकेन्ड इयरबाट थर्ड इयरमा जान खोजिरहेको हो, यो एरो बनाउँदै सिकाइरहेको छु हेर। D2बाट तिमी D3मा जाने भन्नुको मतलब सेकेन्ड इयरबाट थर्ड इयरमा जान लागेको, सेकेन्ड इयरबाट थर्ड इयरमा जाने बेलामा अगेन 25%ले नै ग्रो भएको छ। त्यसो भए D2 भनेको 3.125 भनेर लेख अनि फेरि 1 प्लस जी भनेको 1 प्लस 0.25 भनेर गरिदियो। ल योबाट कति आउने रहेछ, अगेन क्यालकुलेटर थिच है, 3.125 मल्टिप्लाई 1.25 भनेर गर, that is 3.90625 भनेर आउँछ। ल लेख 3.90 अनि 625 भनेर आउने भयो। यहाँसम्म I think problem छैन। अब लास्टको त्यो P3 भनेर चाहिन्छ। यसरी तिमीलाई जुन इयरको प्राइस क्यालकुलेसन गर्नुपर्ने हो त्यो इयरबाट पछाडितिर हेर्नुपर्छ, भनेको नेक्स्ट इयरतिर चाहिँ हेर्नुपर्छ क्या। अहिले हामीलाई P3 चाहिरहेको हो, त्यसले P3बाट राइट ह्यान्ड साइडतिर हेर्नुपर्छ है भनेको थिएँ मैले। जुन इयरको प्राइस क्यालकुलेट गर्नुपर्छ त्यो इयरबाट राइट ह्यान्ड साइडतिर हेर्ने हो। मैले यहाँ माथि त्यो जुन टाइमलाइन ड्र गरेको छु त्यसमा ब्लू पेनले मार्क गरिदिरहेको छु। हेर त थर्ड इयरभन्दा पछाडि सधैँभरि कति पर्सेन्टेजले ग्रो भइरहेको छ, GN भन्ने पर्सेन्टेजले ग्रो भइरहेको छ। यसको मतलब थर्ड इयरभन्दा पछाडि त्यो कन्सट्यान्ट ग्रोथ मोडल हो क्या। त्यसो भए थर्ड इयरको अर P3 calculation गर्नको लागि तिमीले यहाँनिर D4 divided by KS minus GN भनेर गर्नुपर्छ। ल P3 calculation गर्नको लागि अब त्यो P3 भन्दा पछाडि चाहिँ अर थर्ड इयरभन्दा पछाडि चाहिँ कुन मोडल हो भनेर पहिला सुरु आइडेन्टिफाई गर्नु पर्यो क्या है। अनि माथि भर्खरै टाइमलाइन हेरेको होइन, त्यहाँनिर थर्ड इयरभन्दा पछाडि त सधैँभरि GN भन्ने रेटले ग्रो भइरहेको छ। त्यसपछि GN भन्ने रेटले सधैँभरि ग्रो हुँदैछ भने त्यस्तो मोडललाई हामी कन्सट्यान्ट ग्रोथ मोडल भन्छौँ। सधैँभरि एउटै रेटले ग्रो हुने हो क्या। त्यसपछि थर्ड इयरभन्दा राइट ह्यान्ड साइडतिर त एउटै मोडल रहेछ, त्यही भएर कन्सट्यान्ट ग्रोथ मोडल भयो। कन्सट्यान्ट ग्रोथ मोडलको लागि D4 divided by KS minus GN। अब यहाँनिर ध्यान दिनुपर्छ, हेर त D4 हामीसँग छैन क्या, D3 मात्र छ। त्यसो भए D4को ठाउँमा D3 अनि 1 प्लस GN भनेर लेख्न सक्छौ अनि डिभाइडेड बाई KS minus GN फेरि जस्ताको त्यस्तै यहाँनिर KS minus GN भनेर लेखिराख है। अब फेरि यसमा चाहिँ 1 प्लस GN किन लेखेको भनेर क्वेसन आउन सक्छ। माथिको टाइमलाइन हेर क्या, तिमीले D4 calculate D4 calculate गर्नको लागि गइरहेको। अनि D4 calculate गर्नको लागि यहाँनिर के गरेको छौ? D4 is equal to D3 1 plus GN भनेर गरेका छौ। किन यो गरेको हो, यही पार्ट बुझाउन लाग्यो। यहाँनिर एकैछिन ध्यान दिने, तिमी थर्ड इयरबाट फोर्थ इयरमा गइरहेको। हेर त, थर्ड इयरबाट फोर्थ इयरमा जाँदाखेरि कति पर्सेन्टेजले ग्रो भइरहेको छ टाइम लाइनमा? जिएन भन्ने पर्सेन्टेजले ग्रो भइरहेको छ नि त, त्यही भएर त्यहाँनिर जिएन भनेर लेखेको हो है। अघिसम्म चाहिँ 25 पर्सेन्टेजले ग्रो भइरहेको थियो, त्यो 25 पर्सेन्टेजलाई जीले डिनोट गर्नु पर्थ्यो, त्यही भएर जी भनेर लेखेको। अहिले चाहिँ सधैँभरि एउटै रेटले ग्रो हुनेवाला छ, त्यही भएर हामीले जिएन भनेर लेख्छौँ। ल, अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न मिल्छ भने भ्यालु सब्सटिट्युट गर्ने। हेर त, P3 is equal to कुन कुन भ्यालु छ? D3 भनेको अघि भर्खरै क्यालकुलेसन गरेको 3.90625 भनेर छ, यो त लगेर पोस्ट गरिहाल्छौ। 1 प्लस जिएन हो, यही जिएन चाहिँ क्यालकुलेट गर्नुपर्ने हो क्या, हामीलाई थाहा छैन। अनि डिभाइडेड बाई फेरि केएस भनेको क्वेसनले दिएको छ, that is 12% भनेर 0.12 भनेर लेख, अनि माइनस जिएन भनेको यही जिएन चाहिँ क्यालकुलेट गर्नुपर्ने हो, हामीलाई थाहा छैन। ल, अब यति काम सकियो भने जुन तिमीले माथि फर्मुला लेखेको छौ नि, P0 is equal to D1 divided by 1 plus KS to the power 1 वाला, यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्नतिर लाग्ने, then calculation गर्न सकिन्छ। हेर, अब अगेन भनेर लेखिराख है, अगेन भनेर गर। जुन त्यो माथि टपमा तिमीले फर्मुला लेखेको छौ त्यही फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्नतिर लाग्ने हो। यहाँनिर P0 भनेर क्वेसन आफैले प्रोभाइड गरेको थियो 58.88 रुपिज भनेर, त्यो 58.88 रुपिजलाई लगेर पोस्ट गर। अनि D1 भनेको हेर त माथि 2.5 भनेर क्यालकुलेट गरेको छौ, 2.5 अनि डिभाइडेड बाई 1 प्लस केएस भनेको 1 प्लस 0.12 हो क्या, 12% दिएको छ, त्यसलाई डेसिमलमा चेन्ज गर्दाखेरि 0.12 भनेर बन्छ। अनि फेरि अर्कोमा D2, हेर त माथि D2 कति क्यालकुलेट गरेको, 3.125 भनेर क्यालकुलेट गरेको रहेछौ। ल, फेरि यसमा D2 को ठाउँमा 3.125 भनेर लगेर पोस्ट गर, अनि डिभाइडेड बाई 1 प्लस केएस भनेर चाहिन्छ, 1 प्लस केएस भनेको 1 प्लस 0.12 टु the power 2 भनेर गर्ने। अनि त्यस्तै गरेर फेरि D3 चाहियो, D3 भनेको 3.90625 भनेर क्यालकुलेट गरेको छौ। ल लेख न, 3.90625 भनेर गर, अनि डिभाइडेड बाई 1 प्लस केएस, 1 को 1, केएस भनेको 12%, त्यसलाई डेसिमलमा लग्दाखेरि 0.12 अनि टु the power 3 भनेर लेख। अब P3 हामीसँग छैन, P3 calculate गर्नको लागि माथि हामीले इक्वेसन मात्र फर्म गरेको छौँ, यसको केही पनि भ्यालु छैन, त्यही भएर P3लाई जस्ताको त्यस्तै मैले P3 लेखिदिएँ। अनि 1 प्लस केएस भनेको 1 प्लस 0.12 अनि फेरि टु the power 3 भनेर लेख्ने। ल, अब यसमा यो इक्वेसनबाट तिमीले P3 को भ्यालु क्यालकुलेट गर्न सक्छौ। अनि P3 को भ्यालु क्यालकुलेट भइसक्यो भने अनि फेरि माथि जुन अहिले भर्खर तिमीले P3 is equal to 3.90625 1 plus GN भनेर लेखेका छौ, डिभाइडेड बाई 0.12 माइनस GN भनेर गरेको छ नि, त्यसमा लगेर P3 को भ्यालु सब्सटिट्युट गरिदिने, then GN को भ्यालु क्यालकुलेट भइहाल्छ है। पहिला सुरु यो इक्वेसन चाहिँ सल्भ गर्नतिर लागौँ। हेर त, यो अगाडिको 58.88 जस्ताको त्यस्तै पोस्ट गरिरहेको 58.88। अब यो पछाडिको पार्ट क्यालकुलेट गर्दै जाउँ त कति आउँछ, 2.5 डिभाइडेड बाई 1.12 भनेर गर। एकैचोटि आउँछ भने एकैचोटि सबलाई क्यालकुलेट गरिदेऊ, होइन भने स्टेप बाई स्टेप गर्दै जाऊ। ल, मैले स्टेप बाई स्टेप गरिदिँदै गएँ। हेर त, 2.2321 भनेर आउने रहेछ, चारवटासम्म चाहिँ लेख है डेसिमलभन्दा पछाडिको। अनि फेरि अर्कोमा 3.125 भनेर छ, divided by 1.12 to the power 2 भनेर लेखिराख। यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गरेर हेर्नु, 3.125 divided by 1.12 to the power 2 भनेर क्यालकुलेट गरेर हेर। यो गर्दाखेरि 2.4912 भनेर आउने रहेछ, लेख 2.49 अनि 12 भनेर आयो। अनि त्यस्तै गरेर फेरि अर्कोमा हेर त, 3.90625 divided by 1.12 to the power 3 भनेर गर। यो गर्दाखेरि 2.78039 भनेर आउँछ, यसलाई पनि लेखिदेऊ है, 2.780 अनि 39 भनेर लेखिराख। अनि पछाडिको यो P3 जस्ताको त्यस्तै, अनि 1.12 to the power 3लाई जस्ताको त्यस्तै लेखिराख, divided by 1.12 to the power 3 भनेर गर। ल, अब यो जति पनि न्युमेरिकल भ्यालु छ त्यो न्युमेरिकल भ्यालुहरूलाई एड गर्दै जाऊ, कति आउँछ है। यो is equal to भन्दा पछाडिको पार्ट क्या, that is 2.2321 भनेर गर, अनि प्लस 2.4912 भनेर गर, प्लस 2.78039 भनेर छ, यसलाई क्यालकुलेट गर्ने। यो गर्दाखेरि 7.50 समथिङ आउँछ। ल, सबलाई टोटल गरेर त्यसलाई अगाडि ल्याएर माइनस गरिदेऊ। त्यो भनेको 58.88 अगाडिको पार्ट त जस्ताको त्यस्तै माइनस 7.50, यो सबलाई पछाडिको सबै पार्ट एड गरेर यति आएको है, 7.50369 भनेर क्यालकुलेट हुने रहेछ। यतिलाई पोस्ट गर अनि is equal to P3 को यहाँनिर P3 भनेर लेखिराख अनि divided by 1.12 to the power 3 को 1.12 to the power 3 भनेर गर। ल यो पार्ट सक्दियौँ, कति आउँछ अगाडिको हेर त 58.88 अनि माइनस 7.50 अनि 369 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गरेर हेर्ने, 51.37631 भनेर आउने रहेछ। यसलाई लेखिराख न ल, पहिला सुरु 51.37 अनि 631 भनेर क्यालकुलेट भयो। अब जुन यो पछाडिको 1.12 to the power 3 छ नि, त्यसलाई अगाडि लिएर जाने हो क्या, अगाडि जाँदाखेरि मल्टिप्लाईमा जान्छ अनि 1.12 to the power 3 भनेर गर is equal to P3। ल योबाट तिम्रो P3 को भ्यालु क्यालकुलेट हुन्छ, कति आउने रहेछ हेर त, 51.37631 मल्टिप्लाई 1.12 to the power 3 भनेर गर। यो गर्दाखेरि 72.18 भनेर आउने रहेछ। ल लेखिदियो 72.18 रुपिज भनेर P3 calculation भयो। अब यो P3 calculation भयो भने जुन मैले माथि स्क्रिनमा हेर त ह्यासट्याग भनेर दिएको छु नि, हो यो ह्यासट्याग भएको P3 वाला इक्वेसनमा लगेर P3 को भ्यालुलाई सब्सटिट्युट गरिदिने हो क्या, then तिम्रो GN भनेर क्यालकुलेसन हुन्छ। ल लेख substituting value of equation, value of P3 भनेर लेख है, सब्सटिट्युटिङ भ्यालु अफ P3 भनेर लेखिराख, यहाँनिर सब्सटिट्युटिङ भ्यालु अफ P3 भनेर गर है, भ्यालु अफ P3 in माथिको जुन इक्वेसन छ त्यो इक्वेसन यहाँनिर जस्ताको त्यस्तै कपी पेस्ट गर। P3 is equal to हेर त त्यो 3.90 कति आएको छ है, 3.90625 भनेर छ, त्यो D3 हो क्या है, 3.90625। माथि जुन इक्वेसन फर्म गरेको थियो त्यसलाई जस्ताको त्यस्तै यहाँ कपी पेस्ट गरे मात्रै हो क्या। अनि डिभाइडेड बाई फेरि यहाँनिर केएस माइनस जिएनको केएस माइनस जिएन अरू 0.12 भनेर छ, केएसको ठाउँमा माइनस जिएनको माइनस जिएन भनेर लेखिदियो। ल अब यसमा लगेर P3 को भ्यालु सब्सटिट्युट गर्ने। P3 भनेको भर्खरै क्यालकुलेसन गरेको 72.18 is equal to अनि यो गर त 3.90625 अनि फेरि प्लस फेरि अर्कोमा 3.90625 GN भनेर हुन्छ। त्यो बाहिरको टर्मले भित्रको टर्मलाई अरू ब्राकेटभित्रको टर्मलाई मल्टिप्लाई गरेको हो क्या है। त्यो गर्दाखेरि 3.90625 मल्टिप्लाई 1 गर्दाखेरि 3.90625 आयो अनि 3.90625 मल्टिप्लाई GN भनेर गर्दाखेरि 3.90625 अनि GN भनेर क्यालकुलेट भयो। अनि डिभाइडेड बाई यो केएस भनेको जस्ताको त्यस्तै 0.12 भनेर लेखिराख अनि माइनस जिएनको फेरि अगेन माइनस GN भनेर गरिदियो। ल अब फेरि क्रस मल्टिप्लाई गर्न पाइन्छ नि त, यो डिनोमिनेटरको पार्ट र अगाडिको पार्टलाई क्रस मल्टिप्लाई गर्न पाइन्छ है। त्यसो भए 72.18 मल्टिप्लाई 0.12 भनेर गर कति आउँछ हेर त, क्यालकुलेट चाहिँ गर्दै जाऊ ल। 72.18 मल्टिप्लाई 0.12 गर्ने, त्यो गर्दाखेरि 8.66 भनेर क्यालकुलेट हुने रहेछ, 8.6616 भनेर क्यालकुलेट भयो। अनि फेरि माइनसको माइनस लेखिराख 72.18 र फेरि जिएनलाई पनि मल्टिप्लाई गर्नुपर्छ, त्यो गर्दाखेरि 72.18 GN भनेर आउँछ। यहाँनिर लेखिराख 72.18 GN भनेर है। अनि is equal to फेरि पछाडिको पार्ट जस्ताको त्यस्तै 3.90625 अनि फेरि अर्कोमा प्लस 3.90625 अनि जिएनको जस्ताको त्यस्तै यहाँनिर GN भनेर लेखिराख। ल यति पार्ट चाहिँ सकौँ। अब कति आउँछ, नम्बर नम्बरलाई एक ठाउँमा राख, GN जिएनलाई एक ठाउँमा राख, 8.6616 भनेर गर अनि पछाडिको जुन त्यो 3.90625 छ त्यसलाई अगाडि लिएर आऊ, अगाडि आउँदाखेरि माइनसमा आउँछ because त्यो पछाडि प्लसमा छ। अनि फेरि पछाडिको GN जस्ताको त्यस्तै यो भनेको 3.90625 GN भनेर छ। अनि फेरि अर्कोमा अगाडिको जुन त्यो 72.18 GN भनेर छ त्यो पछाडि जाँदाखेरि प्लसमा जान्छ, माइनसमा छ नि त अगाडि, अब प्लसमा पछाडि लिएर जाने यो 72.18 GN भनेर गरिदियो। ल यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ अब क्यालकुलेट गर्न सकिन्छ। गर त अगाडिको पार्ट 8.6616 अनि माइनस 3.90625 भनेर गर, यो गर्दाखेरि 4.75 समथिङ आउँछ, लेख न 4.7553 अर 54 भनेर आउँछ। ल 53 भनेर लेखिदियो। अनि फेरि पछाडिको पार्ट पनि 3.90625 प्लस 72.18 भनेर गर, यो गर्दाखेरि यहाँबाट 76.086 समथिङ आउँछ।
ल लेख, 76.08625 भनेर आउने रहेछ, 08625 अनि जियानको जियान भनेर लेख। अब जुन त्यो पछाडिको 76.08625 छ, त्यसलाई अगाडि लिएर आउने हो क्या है। 4.7553 अगाडिको जस्ताको त्यस्तै, जुन त्यो पछाडिको 76.08625 भनेर छ, त्यसलाई अगाडि लिएर आउने। अगाडि आउँदाखेरि डिभाइडको फर्ममा आउँछ। त्यसो भए 76.08625लाई यहाँनिर डिभाइडको फर्ममा अगाडि लिएर आऊ, पछाडिको जियान जस्ताको त्यस्तै जियान भनेर लेख्ने। ल गर अब है, 4.7553 अनि डिभाइडेड बाई 76.08625 गर। त्यो गर्दाखेरि 6.2498 भनेर आउँछ। त्यसलाई हामी के लेख्न सक्छौँ? 6.25% भनेर लेख्न सकिन्छ। ल लेख, 0.06 अनि 2498 भनेर आएको छ है, अनि is equal to जियान भनेर क्यालकुलेट भएको छ। यसको मतलब GN is equal to 6.25% भनेर लेखिदिने, आन्सर कम्प्लिट भइहाल्छ। अरू 6.2498% भनेर लेखिदिए पनि हुन्छ। यहाँसम्मको क्यालकुलेसन गर्नको लागि तिमीलाई सोधेको थियो है। केही पनि गाह्रो होइन, बट तिमीले सबैभन्दा पहिले कुन चाहिँ मोडल हो भनेर चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। यहाँनिर 3 वर्षसम्मको लागि 25 पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ। त्यही भएर अनि त्योभन्दा पछाडि चाहिँ सधैँभरि फेरि जियान भन्ने रेटले ग्रो हुन्छ भनेको छ। यहाँनिर दुईवटा रेट प्रोभाइड गरिरहेको हो। यो सुपर नर्मल ग्रोथ मोडल भयो क्या। दुईवटा अरू दुईवटाभन्दा बढी रेट प्रोभाइड गर्ने बित्तिकै सुपर नर्मल ग्रोथ मोडल र सुपर नर्मल ग्रोथ मोडलको केस आउने बित्तिकै सबैभन्दा पहिले टर्मिनल पिरियड र होराइजन पिरियड आइडेन्टिफाई गरेको हुनुपर्थ्यो। त्यही आइडेन्टिफाई गरेर हामीले फर्मुला युज गऱ्यौँ। अनि फर्मुलाबाट जे पार्ट क्यालकुलेसन हुन्छ, त्यो क्यालकुलेट गर्ने हो क्या। यहाँनिर हेर न, अब सबै पार्ट दिएको छ, सबै इन्फर्मेसन दिएको छ, P3 क्यालकुलेसनै भएन। त्यसो भए योबाट P3 भनेर क्यालकुलेसन भयो। Then P3को भ्यालु जुन आएको छ, त्यसलाई फेरि माथि तिमीले फर्म गरेको वाला इक्वेसनमा लगेर सब्सटिट्युट गरिदिने। योबाट जियान भनेर फाइनल्ली क्यालकुलेसन हुन्छ। ल, अलिकति डिफ्रेन्टवाला क्वेसन थियो। यो क्वेसन राम्रोसँग हेर्नुपर्छ है। I think यो पनि भयो। त्यसो भए फेरि म योभन्दा पछाडिको अर्को एउटा क्वेसन पनि डिस्कस गराइदिइहाल्छु। हेर त, 2066 क्वेसन नम्बर 6 भनेर छ है। एकछिन क्वेसनतिर ध्यान दिउँ। 2066 क्वेसन नम्बर 6 भनेर लेखिराख। 2066 क्वेसन नम्बर 6। हेर, क्वेसनले के भन्यो? Eastern mining companies store reserves are being depleted भनेको मतलब त्यो माइनिङ कम्पनीको ओर्स चाहिँ डिप्लेट भइरहेको छ भन्न खोजेको। अनि so its sales are falling, sales पनि फल भइरहेको छ। Also its pit is getting deeper each year, so its cost is rising. Cost पनि राइज भइरहेको छ, कम्पनीको सेल्स डिक्रिज भइरहेको छ अनि फेरि त्यही कम्पनीको कस्ट पनि राइज भइरहेको छ भनेर भन्यो। अनि so its cost is rising, अनि as a result the company's earnings and dividends are at a constant rate of 6% per year भनेर दिएको छ। ल हेर, कन्सट्यान्ट रेट भनेर क्वेसनले वर्डै युज गरेको छ, क्लियरली भनिदिएको छ क्या है। कन्सट्यान्ट रेट अफ 6% भनेर दिएको छ। यहाँनिर ग्रोथ रेट भनेर लेख अनि GN is equal to 6% भनेर लेख्ने। अब कम्पनीको डिभिडेन्ड वर्षै पछि चाहिँ 6 पर्सेन्टेजले ग्रो हुँदै जान्छ, सधैँभरि 6 पर्सेन्टेजले ग्रो हुन्छ भनेर भनेको, because त्यहाँनिर क्वेसनले कन्सट्यान्टली भनेको छ क्या। अब यसरी कन्सट्यान्टली, फर एभर, फर्सिबल भन्यो भने त्यो कन्सट्यान्ट ग्रोथ मोडल प्रोभाइड गरिरहेको हुन्छ। ल, यहाँनिर 6% भनेर लेख। अनि if D0 is equal to ₹8 भनेर दिइरहेको छ क्वेसनले, त्यहाँनिर D0 भनेरै दिएको छ। यसलाई लेख्दाखेरि राइट डाउन गर्दाखेरि डिभिडेन्ड पेड भनेर लेख्ने हो। If D0 छ भने र D1 भनेर छ भने चाहिँ त्यसलाई एक्सपेक्टेड डिभिडेन्ड भनेर लेख्ने हो। अहिले क्वेसनले D0 भनेर प्रोभाइड गरिरहेको छ। D0 is equal to ₹8 भनेर लेख र त्यसलाई नोट डाउन गर्दाखेरि डिभिडेन्ड पेड भनेर लेखेको हुनुपर्छ। अनि KS is equal to 15% भनेको छ। केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न भन्न खोजेको हो क्या है। रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेखिराख। अनि required rate of return KS is equal to 15% भनेर दियो। यसलाई पनि नोट डाउन गरिहाल्छौ। यहाँनिर केएस is equal to ल 15% भनेर लेखिदिने। त्यसो भए क्वेसनले क्यालकुलेट गर्नको लागि सोधेको के हो हेर त। ए नम्बरमा what is the value of the company's stock भनेर सोधिरहेको छ। Value of the stock calculation गर भनेर सोधेको हो क्या है। भ्यालु अफ the stock भन्छ भने that is a P0 calculation गर्नको लागि सोधिरहेको। यहाँनिर भ्यालु अफ the stock भनेर लेख अनि ब्राकेटमा P0 भनेर लेखिराख। P0 is equal to what भनेर सोधिरहेको छ। अब P0 calculation गर्नको लागि यो कन्सट्यान्ट ग्रोथ मोडल हो भने P0 is equal to D1 अनि डिभाइडेड बाई केएस माइनस जिएन भनेर गरेको हुनुपर्छ। D1 divided by KS minus GN भनेर गरिदेऊ। अब तिमीसँग D1 छैन क्या है। D0 क्वेसनले प्रोभाइड गरिरहेको छ। अब D0बाट D1 क्यालकुलेसन गर्नु पर्यो। त्यो भनेको D0 अनि फेरि 1 प्लस जिएन भनेर गर्ने। योबाट D1 calculate भइहाल्छ। अनि डिभाइडेड बाई केएसको केएस लेखिराख, अनि फेरि माइनस जिएनको माइनस जिएन भनेर गरिदियो। ल, यसमा अब सबै भ्यालु अलरेडी रेडिमेड क्वेसनले प्रोभाइड गरेको छ, सब्सटिट्युट गर्ने मात्र हो। हेर त, माथि D0 भनेर 8 रुपिज प्रोभाइड गरेको छ। त्यसो भए D0को ठाउँमा 8 रुपिज भनेर लेख। अनि 1 प्लस जिएन भनेको 1 प्लस 0 पोइन्ट, माथि हेर, ग्रोथ रेट भनेर 6 पर्सेन्टेज दिएको छ। सधैँभरि 6 पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ क्या क्वेसनले। त्यसो भए 1 प्लस 0.06 लेख, अनि डिभाइडेड बाई केएस। केएस भनेको 15 पर्सेन्टेज प्रोभाइड गरेको रहेछ, 0.15 भनेर गर, अनि माइनस जिएन भनेको अगेन 0.06 भनेर गरिदिने। यो क्यालकुलेसन भइहाल्छ। यसमा त केही पनि थिएन, जस्ट ओन्ली फर्मुला सम्झिने, फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्ने काम मात्र हो। गर त माथिको पार्ट, 1.06 मल्टिप्लाई 8 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ? 8.48, अनि डिभाइडेड बाई 0.15 माइनस 0.06 भनेर गरिदिनु। That is, हेर त, 94.22 आयो भन्ने लाग्छ। यो क्यालकुलेट गरेर हेर्नु है, 94.22 रुपिज भनेर क्यालकुलेट हुने रहेछ। यहाँनिर लेखिदियो रुपिज 94.22 भनेर। ल, यो पनि कम्प्लिट भइहाल्यो। ए नम्बरको यति नै हो। र एन्सर क्यालकुलेट गरिसकेपछि हेन्स भनेर एक लाइन चाहिँ लेख्ने। अब बी नम्बरको काममा बुझाउनु पर्छ। बी नम्बरको काम चाहिँ ध्यान दिने। हेर त के भन्यो, assuming all the variables remain same except KS is equal to 12 percentage, by what percentage the value of the common stock change भनेर क्वेसनले सोधिरहेको छ। अरू सबै इन्फर्मेसन चाहिँ त्यही युज गर, बट केएस चाहिँ अघि 15 पर्सेन्टेज थियो, अब चाहिँ 12 पर्सेन्टेज भयो भने भ्यालु अफ the stock कति पर्सेन्टेजले चेन्ज हुन्छ भनेर सोधिरहेको छ। त्यसै पहिला सुरु if KS is equal to 12 percentage, P0 कति हुन्छ भनेर क्यालकुलेसन गर्नु पर्यो। क्वेसनले के भन्दैछ? If KS is equal to 12 percentage भनेर दिएको छ क्या है। अब चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न 15 पर्सेन्टेजबाट घटेर 12 पर्सेन्टेज भयो भने त्यो भ्यालु चाहिँ कति पर्सेन्टेजले चेन्ज हुन्छ भनेर सोधिरहेको छ। अब कति पर्सेन्टेजले चेन्ज हुन्छ भनेर क्यालकुलेट गर्न त सबैभन्दा पहिले भ्यालु कति पुग्ने रहेछ भनेर क्यालकुलेट गर्नु पर्यो नि त। त्यसो भए यहाँनिर P0 भनेर लेख, अनि P0 is equal to फेरि त्यही D1 divided by KS minus GN भनेर गर्ने। अरू सबै इन्फर्मेसन त्यही हो है भनेको छ क्वेसनले। माथि हेर न, जस्ट ओन्ली केएस मात्र चेन्ज हो भनेर भनेको छ। त्यसो भए अरू सबै इन्फर्मेसन सेम हो। D1 calculate गर्नको लागि D0 जुन युज गर्छौ त्यो D0 पनि माथिकै हो है। अनि 1 प्लस जिएन भनेर जुन गर्छौ त्यो जिएन पनि अघिकै ए नम्बरमा जुन युज गरेको त्यही युज गर्ने हो। जस्ट ओन्ली यहाँनिर केएस भनेर अघि 15 पर्सेन्टेज 0.15 युज गरेको थियो, अब चाहिँ 0.12 भनेर युज गर्नुपर्छ भनेको छ। त्यसो भए फेरि यहाँनिर हेर त, D0 भनेर माथि क्वेसनले कति प्रोभाइड गरेको छ? 8 रुपिज भनेर प्रोभाइड गरेको छ। यहाँनिर 8 लेख, अनि 1 प्लस जिएन भनेको 6 पर्सेन्टेज दिएको छ, 1 प्लस 0.06 भनेर गर, अनि केएसको ठाउँमा अब चाहिँ 12 पर्सेन्टेज हो है, 15 पर्सेन्टेज लेखेर गर्न पाइँदैन। अनि जिएन भनेको अगेन फेरि 0.06। ल, यो क्यालकुलेट गर्ने, यहाँबाट तिम्रो P0 भनेर क्यालकुलेसन हुन्छ। सबैभन्दा पहिले 8 मल्टिप्लाई 1.06 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ? 8.48 आयो। अनि डिभाइडेड बाई हेर त 0.06 भनेर गरिदिनु। त्यो गर्दाखेरि 141.33 भनेर क्यालकुलेट हुने रहेछ। यहाँनिर लेखिदियो 141.33। ल, यो भयो P0। अब क्वेसनले सोधिरहेको तिमीलाई यो 141.33 क्यालकुलेट गर भनेकै होइन क्या। यहाँनिर if KS 15 पर्सेन्टेजबाट घटेर 12 पर्सेन्टेजमा आयो भने प्राइस कति पर्सेन्टेजले चेन्ज हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको, percentage change in price calculate गर्नको लागि सोधिरहेको छ। र कहीँ कतै यसरी पर्सेन्टेज चेन्ज इन प्राइस भनेर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने अब यो च्याप्टरको लागि मात्र होइन है, सबै च्याप्टरको लागि हो। फाइनान्समा जुनसुकै च्याप्टरमा पनि पर्सेन्टेज चेन्ज क्यालकुलेट गर्नको लागि सोध्न सक्छ। Percentage change in price is equal to भनेर लेखिराख है, is equal to जहिले पनि पर्सेन्टेज चेन्ज क्यालकुलेट गर्नुपर्ने छ भने यहाँनिर ending value minus beginning value भनेर लेखिराख। एन्डिङ भ्यालु भनेको पछि क्यालकुलेट गरेको भ्यालु, अनि माइनस बिगिनिङ भ्यालु भनेको अगाडि क्यालकुलेसन गरेको भ्यालु माइनस बिगिनिङ भ्यालु भनेर गर, अनि फेरि डिभाइडेड बाई बिगिनिङ भ्यालु भनेर गरिदिने। ल, यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गरिदिने। हेर त, इन्डिङ भ्यालु भनेको पछाडि क्यालकुलेट गरेको भ्यालु हो क्या, त्यो भनेको 141.33 भनेर छ। यहाँनिर इन्डिङ भ्यालुको ठाउँमा 141.33 भनेर लगेर सब्सटिट्युट गर, अनि minus beginning value. Beginning value भनेको अघि नै क्यालकुलेसन गरेको price, that is 94.22 rupees भनेर क्यालकुलेट गरेको छौ। ल, 94.22 भनेर लेखिदेऊ, अनि यसरी पर्सेन्टेज क्यालकुलेट गर्नुपर्ने छ भने ending minus beginning divided by beginning भनेर गर्ने हो। यहाँनिर बिगिनिङको केसमा फेरि 94.22 भनेर क्यालकुलेट गरेको, 94.22 भनेर लेखिदिने। ल, यति गरिसकेपछि कति पर्सेन्टेजले प्राइस चेन्ज हुने रहेछ भनेर क्यालकुलेट हुन्छ। गर त, 141.33 minus 94.22 भनेर गर। त्यो गर्दाखेरि माथिको पार्ट कति आउँछ हेर्नु, अनि डिभाइडेड बाई 94.22 भनेर गर्ने। यो गर्दाखेरि 0.50 भनेर आउँछ अर 50% भनेर क्यालकुलेट हुन्छ है। 0.50 अर 50% भनेर लेखिदिने। ल, यति काम गर्नु थियो, I think यो भयो है। र अब सी नम्बरको क्वेसन हेर। If a stock is not in equilibrium, explain how financial market adjust to bring it into equilibrium भनेर भन्दैछ। भनेको स्टक चाहिँ इक्विलिब्रियममा छैन भने फाइनेन्सियल मार्केटमा कसरी इक्विलिब्रियम एडजस्ट हुन्छ भनेर भन्दैछ, अरू कसरी इक्विलिब्रियम मेन्टेन हुन्छ, कसरी इक्विलिब्रियम पोइन्टसम्म पुग्छ त भनेर क्वेसनले सोधिरहेको छ। अब यहाँनिर हेर न, इक्विलिब्रियम भन्नुको मतलब डिमान्ड र सप्लाई बराबर हुनुपर्छ भनेको हो क्या। अब यसलाई बुझ्नको लागि चाहिँ तिमीले ग्राफ प्रिपेयर गरेर सो गर्न सक्छौ है। मैले चाहिँ यहाँ ग्राफ प्रिपेयर गरेर सो गरिदिएँ। एउटा एक्स एक्सिस भनेर लेखिरहेको, अर्को why axis भनेर लेखिरहेको। र हामीले इकोनोमिक्समा पढेको इक्विलिब्रियम अब्टेन गर्नको लागि अरू इक्विलिब्रियम मेन्टेन हुनको लागि त्यहाँनिर डिमान्ड र सप्लाई इन्टरसेक्ट भएको हुनुपर्छ र डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ भनेर पढ्या हो है। त्यसो भए यो अपवार्ड स्लपिङ कर्भलाई सप्लाई कर्भ भनेर लेखिराख, अनि अर्को डाउनवार्ड स्लप एउटा कर्भ प्रिपेयर गर, त्यसलाई डिमान्ड कर्भ भनेर लेखिराख। र जुन पोइन्टमा गएर यो डिमान्ड र सप्लाई इन्टरसेक्ट भइरहेको छ त्यो पोइन्टलाई चाहिँ हामी इक्विलिब्रियम पोइन्ट भनेर भन्छौँ। ल, यसलाई मैले ई भनेर लेखिदिएँ। अब मार्केटमा if disequilibrium exist भइरहेको छ, डिसइक्विलिब्रियम एक्जिस्ट भइरहेको छ भन्नुको मतलब सपोज मैले यो माथि एउटा लाइन ड्र गरेको छु, यो सिचुएसन एक्जिस्ट भइरहेको छ भने यो सिचुएसन भन्नुको मतलब हेर त यो सिचुएसनमा डिमान्ड कति छ, यसको सिधा तल लाइन ड्र गर त डिमान्ड भनेको OQ1 लेभलमा छ र सप्लाई भनेको चाहिँ OQ2 लेभलमा छ। हेर न, सप्लाई चाहिँ कुन लेभलमा पुगेको छ, OQ2 लेभलमा पुगेको छ। यसको मतलब सप्लाई बढी भइरहेको छ, डिमान्ड चाहिँ कम छ क्या। डिमान्ड OQ1 मात्र छ बट सप्लाई चाहिँ OQ2 लेभलमा छ। यसरी डिमान्ड भन्दा सप्लाई बढी भइरहेको वाला केस छ भने त्यस्तोलाई हामी सरप्लसवाला केस भनेर भन्छौँ। अर मार्केटमा यसरी सरप्लसवाला सिचुएसन एक्जिस्ट भइरहेको छ भने बिस्तारै डिमान्ड इन्क्रिज हुँदै जान्छ र सप्लाई डिक्रिज हुँदै जान्छ अनि इक्विलिब्रियम मेन्टेन हुन्छ भनेर लेख्ने हो। त्यस्तै गरेर मार्केटमा सर्टेजवाला सिचुएसन आउन सक्छ र if सर्टेजवाला सिचुएसन एक्जिस्ट भइरहेको छ भने त्यति बेला चाहिँ डिमान्ड बिस्तारै इन्क्रिज हुनुपर्छ र सप्लाई चाहिँ बिस्तारै डिक्रिज हुनुपर्छ र मार्केटमा इक्विलिब्रियम अब्टेन हुन्छ भनेर लेखिदिने हो है। यहाँनिर मैले यो चाहिँ टाइप गराइदिन्छु, एकछिन लेख्दै जाउँ है। यहाँनिर लेख मार्केट इक्विलिब्रियम, मार्केट इक्विलिब्रियम भनेर लेख है। Market equilibrium is a situation लेख, मार्केट इक्विलिब्रियम भनेर बनाऊ त्यसलाई। Okay, market equilibrium is a situation भनेर लेख। Okay, in which demand for and supply of a securities will be equal भनेर लेख। Market equilibrium is a situation at which भनेर लेख, at which demand for and भनेर लेख, demand for and supply of है, and supply of a shares or supply of a stock भनेर लेख है, सप्लाई अफ अ स्टक भनेर लेख न है। Supply of a stock will be equal भनेर लेख, will be equal भनेर गर्ने है। जुन पोइन्टमा गएर डिमान्ड र सप्लाई इक्वल हुन्छ त्यो पोइन्टलाई चाहिँ हामी इक्विलिब्रियम भनेर भन्ने हो। अब त्यसो भए if there is no equilibrium भनेर लेख है, no equilibrium then equilibrium भनेर लेखिराख, then equilibrium will be obtain भनेर लेख, will be obtain by increasing and decreasing है, by increasing and decreasing, by increasing and decreasing the demand for and supply of भनेर लेख, demand for and supply of a stock भनेर लेख है। स्टकको डिमान्ड इन्क्रिज हुने, स्टकको डिमान्ड डिक्रिज हुने र स्टकको सप्लाई इन्क्रिज अरू स्टकको सप्लाई डिक्रिज हुनेवाला केसले फेरि मार्केटमा इक्विलिब्रियम अब्टेन भइरहेको हुन्छ है। स्टक अनि अलोङ विथ भनेर पनि लेख, अलोङ विथ their price भनेर लेख है, अलोङ विथ their price भनेर लेख्ने। अझै डिटेलिङ गर्नुपर्ने छ भने if there is surplus भनेर लेख, if there is surplus, सरप्लसवाला situation छ भन्नुको मतलब सप्लाई बढी भइरहेको छ, डिमान्ड चाहिँ कम छ भन्न खोजेको। अब त्यसले if there is surplus then market equilibrium Then market equilibrium भनेर लेख है। Market equilibrium can be obtain भनेर गर है, can be obtain भनेर लेखिराख। इक्विलिब्रियमको स्पेलिङ मिलाउ ल, EQUILIBRIUM भनेर भनौ। Equilibrium can be obtain by reducing the supply and increasing a demand भनेर लेख, and increasing a demand along with भनेर लेख, along with decreasing price भनेर गर। प्राइस डिक्रिज गराएर त्यहाँनिर सप्लाईलाई घटाउन सकिन्छ र डिमान्डलाई चाहिँ बढाउन सकिन्छ। त्यसरी चाहिँ हामीले इक्विलिब्रियम सिचुएसन फेरि मार्केटमा अब्टेन गर्न सक्छौँ भनेर डिसिजन दिने। र सेम यसकै ठ्याक्कै अपोजिटवाला केस, if त्यहाँनिर सर्टेज भइरहेको छ भने मार्केट इक्विलिब्रियम अब्टेन गर्नको लागि है सप्लाईलाई चाहिँ इन्क्रिज गराउनु पर्यो र फेरि डिमान्डलाई चाहिँ घटाउनु पर्यो अलोङ विथ इन्क्रिजिङ प्राइस भनेर एक लाइन लेखिदिने है। ल, यति पार्ट चाहिँ बुझ्नु पर्यो। यो थ्योरिटिकल पार्ट पनि अलिकति ध्यान दिनु है। थ्योरिटिकल पार्ट अलिकति त्यो ग्राफिकल पार्ट तिमीले बुझेको हो भने थ्योरिटिकल पार्ट बुझ्नको लागि केही पनि गाह्रो छैन। ल, आजको डिस्कसन चाहिँ यहाँसम्म गराउँछु र अझै बाँकी केही क्वेसन भयो भने फेरि अर्को दिन आएर अनि डिस्कस गरौँला है त।